सर्वदा।
नमस्कार, म सुरेन्द्र कटेल, न्युज टकमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ डाक्टर रामजी राम। आज हामी उहाँसँग, उहाँ हुन त पेसाले चिकित्सक हो, तर उहाँ सामाजिक विकृति विरुद्ध पनि एउटा डक्टरी पेसा गर्नुहुन्छ भनौँ, अथवा उहाँले उपचार गर्नुहुन्छ। सामाजिक विकृति र विसङ्गति विरुद्ध कसरी लड्ने र यसमा कसरी आवाज उठाउने भनेर एउटा लिट्रेसीको काम पनि उहाँले गर्नुहुन्छ। त्यसै गरी उहाँले सामाजिक न्याय स्थापनाका लागि खेलेका भूमिका, त्यसै गरी मतदाता नामावलीमा कसरी आफूले नाम दर्ता गर्ने, त्यसै गरी कसरी मतदान गर्ने, योग्य मतदाता नामावली योग्य मतदान कसरी गर्ने र योग्य उम्मेदवार कसरी छान्ने र समाजको एउटा अग्रगामी छलाङका लागि कस्ता कस्ता काम गर्ने लगायतका विषयमा पनि उहाँहरूले विभिन्न सचेतनामूलक कार्यक्रम गरिरहनु भएको आजभोलि हामी देख्न सक्छौँ। डाक्टर साहब, कान्तिपुर टेलिभिजनमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
काठमाडौँ आउनुभएको कति भयो?
एक हप्ता जति भयो।
हजुर, अब यहाँलाई मैले अलिकति पृष्ठभूमिमा जसरी इन्ट्रोडक्सन गराएँ, यहाँ त पेसाले चिकित्सक हो, बिरामीको उपचार गर्नुहुन्छ, तर सामाजिक विकृति विसङ्गति विरुद्ध पनि यहाँ उपचार गरिरहनु भएको देखिन्छ।
हजुर, हो
हामी त्यसलाई झट्टभन्दा मेडिकल साइन्सको भाषाभन्दा बाहिर आएर पनि अथवा त्यसको टर्मभन्दा बाहिर आएर यहाँले उपचार गरिरहनु भएको देखिन्छ।
हो,
बिरामीको उपचार गर्न र समाजको उपचार गर्न कति फरक हुँदो रहेछ?
हजुर। फरक छैन। हामीले चाहिँ के बुझ्यौँ भन्दा चाहिँ बिरामीको उपचार भने चाहिँ एउटा शरीरको मात्र उपचार होइन कि, होइन।
हजुर।
हाम्रो हस्पिटलमा मान्छे जब आउँछ नि, हेर्दाखेरि लाग्छ कि यो रोग चाहिँ हस्पिटलमा आएर पत्ता लागेको हो, तर त्यो रोग बन्ने प्रोसेस त समाजमै हुन्छ नि, होइन? होइन, त्यो बन्ने, त्यसलाई फलाउने, फकाउने, यो फक्राउने, यी सबै कुराहरू चाहिँ एलिमेन्ट्सहरू चाहिँ रोगी बनाउने, एउटा मान्छेलाई रोगी बनाउने कारणहरू हाम्रै समाजमा, हाम्रै पेरिफेरीमा छ। र स्वास्थ्यको एउटा होलसम हामीले चाहिँ बुझ्छौँ कि अब हेल्थ भनेको कुरा चाहिँ एउटा पर्सनल, एउटा इन्डिभिजुअल हेल्थसँग जोडिएको होइन। हेल्थको डिफ्रेन्ट डाइमेन्सन्सहरू हुन्छ, होइन। हेल्थको अब के अरे सोसल डाइमेन्सन हुन्छ, होइन, तपाईँको यो स्पिरिचुअल डाइमेन्सन हुन्छ, होइन, यी अनेकौँ हुन्छन् कि। सो मूल केन्द्र के बुझ्नुपर्छ भन्दा चाहिँ हरेक पेसामा हरेक मान्छेले जे जे काम गर्छ, जहाँ जहाँ जान्छ, जे बोल्छ, सबै कुरामा चाहिँ स्वस्थ भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा हो, होइन। तपाईँ बिहानदेखि लिएर बेलुकासम्म, होइन, तपाईँ जे जे काम गर्नुहुन्छ यी सबै कुराहरूमा चाहिँ हेल्थ सेन्टरमा पर्छ, होइन।
हजुर।
चाहे तपाईँ बोली बोल्नुहोस्, तपाईँ हिँड्नुहोस्, होइन, तपाईँ बाइक चलाउनुहोस्, यी सबै कुरामा चाहिँ हेल्थको डाइमेन्सन्सहरू मेन्टेन छ कि। त्यही भएर चाहिँ हामीले हेल्थको डाइमेन्सन्समा पढ्दै गर्दा चाहिँ मलाई सम्झना छ, मेरो गुरुले भन्नुभएको थियो कि के अरे those who treat the के अरे patient are doctors, but those who treat the community are good doctors, होइन। सो भनेको मतलब के भन्दा चाहिँ हामी समाजलाई जब रोग हुने कारणहरूबाट बचाउँछौँ नि, बल्ल गएर चाहिँ मान्छे चाहिँ निको हुन थाल्छ कि। यो अहिलेको परिप्रेक्ष्य कस्तो छ भन्दा चाहिँ हामीले हरेक दिन जतिखेर रिजल्टसँग मात्र हामीले फाइट गरिरहेछौँ। भनेको मतलब के त भन्दा हामी हाइपरटेन्सनको औषधि खुवाउँछौँ, तर हाइपरटेन्सन नहुने कारणहरू के के हो त, त्योसँग चाहिँ हामी लडिरहेको छैनौँ। सो मेरो चाहना के भन्दा चाहिँ जुन कुराले मान्छेलाई रोगी बनाउँछ नि, त्योसँग फाइट गर्ने हो भने रोगी हुन दिँदैन नि त, होइन। सो अलवेज रिजल्टसँग मात्र फाइट गरिरहनु भने कहिले पनि चाहिँ त्यो रोगको जडसम्म हामी पुग्न सक्दैनौँ।
हजुर।
त्यही भएर चाहिँ रियल डक्टरी भनेको के हो भन्दा चाहिँ रोग नहुन दिनको लागि चाहिँ हामीले काम कसरत गर्ने हो, सबैलाई चाहिँ त्यतातिर फर्काउने हो, ताकि कोही पनि मान्छे रोगी हुन नपरोस्। र यो कसरी गर्ने त, होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै तपाईँ समाजमा कुनै पनि काम गर्नुहुन्छ भने चाहिँ आफूबाट स्टार्ट गरौँ कि हामी बोली बोल्छौँ, होइन, र हामी बोली बोल्दै गर्दा चाहिँ यसरी बोली बोलौँ कि त्यो बोलीले चाहिँ कसैलाई चाहिँ नघोचोस् कि, होइन। मैले त्यो स्काल्पलले चिर्दै गर्दा, घोच्दै गर्दा, होइन, काट्दै गर्दा त्यसले अलिकति दुखाउँछ, 7-8 दिनपछि निको हुन्छ, तर बोलीको घाउ त लामो समय रहन्छ नि।
हजुर।
भनेको मतलब बोलीले पनि मान्छेलाई बिरामी पार्छ। यो बोलीको एक खालको धर्म बुझौँ, स्वस्थता बुझौँ।
हजुर।
कस्तो बोली बोल्यो भने चाहिँ सुन्नेलाई पनि राम्रो लाग्छ र बोल्नेलाई पनि राम्रो लाग्छ। यो दुइटैलाई इन्भाइरोमेन्ट राम्रो बनाउन सक्छ भन्ने कुरा हो एक।
हजुर।
दोस्रो कुरा चाहिँ हामी त्यसपछिको व्यवहार गर्छौँ होइन, एक्सन गर्छौँ नि त। सो एक्सन गर्दै गर्दा पनि यसरी एक्सन गरौँ कि यसरी कर्तव्य गरौँ, यसरी कर्म गरौँ कि सबैलाई चाहिँ मेरो कर्मले चाहिँ राम्रो बनाओस्, मलाई पनि राम्रो बनाओस्, यो दृष्टिकोणले चाहिँ हामी एक्सन गर्न थाल्यो भने पनि समाजमा राम्रो हुन्छ। र बाँकी कुरा चाहिँ चिन्तन हो, विचार हो होइन। र विचार अब यो माइन्डसँग जोडिएको हो होइन। विचारहरू गर्दा गर्दा पनि कसरी विचार हेल्दी हुनसक्छ त होइन? मेरो विचारले कुनै अरू मान्छेको स्वतन्त्रतालाई हानि त गरिरहेको छैन कि होइन? र सबैलाई समेट्न सक्ने मेरो विचार छ कि छैन? र जहिले पनि मेरो विचार चाहिँ बदलिरहेछ नि त होइन? सबैको विचार बदलिरहन्छ होइन?
हो
र त्यो बदलिरहने विचारमा एउटा मात्र फिक्स भयो भने त गाह्रो हुन्छ नि होइन?
हो।
सो जस्तै एउटा उदाहरण मानौँ, राज्यमा अहिले जुन हाम्रो राज्यमा परिस्थिति छ होइन, हामीले चाहिँ नेतृत्वहरूको बोली कस्तो हुन्छ होइन, उसलाई रिस उठ्दाखेरि ऊ के बोल्छ होइन, र उसलाई मान्ने मान्छेहरू पनि त्यसको बोलीसँग जोडेको हुन्छ नि त होइन। ऊ रिसायो भने चाहिँ उसका फलोवर रिसाउँछ, ऊ करुणा तरिकाले पेस भयो, सबै मान्छेलाई चाहिँ हेल्दी बनाऊँ न त, सबै मान्छेलाई गरी खाने बनाऊँ न त, त्यस्तो अवस्थामा रह्यो भने सबै फेरि त्यस्तै वरिपरि लाग्छ होइन त। सो अथवा चाहिँ सबै मान्छेलाई चाहिँ सुशासनतिर लगाउँ न त होइन, सो सुशासनको लागि चाहिँ पहरेदार बनाऊँ होइन, खबरदारी गरौँ र आफू पनि त्यो सुशासनको सहभागी बनाऊँ न। सो त्यतातिर यदि एउटा लिडरले फर्कायो भने उनका बोलीहरू पनि, उनका विचारहरू पनि, उनका अनुहारहरूमा त्यो सुशासन झल्किन थाल्छ होइन, र ऊ चाहिँ समाजप्रति, ऊ नागरिकप्रति कृतज्ञ हुन्छ।
तपाईँले अहिले तपाईँसँग म कुरा गरिरहँदाखेरि एउटा चिकित्सकसँग कुरा गरिरहेको छु, कति सामाजिक रूपमा लाग्ने अथवा समाजबाटै उत्पन्न हुने रोगबाट कसरी छुटकारा पाइन्छ र मबाट मैले मलाई कसरी सुधारेर अगाडि बढाउँदा समाज स्वस्थ हुने रहेछ र त्यो स्वस्थ समाजको एउटा हिस्सा म पनि हुने रहेछु भन्ने परिकल्पना पनि म गरिरहेको छु यहाँ बोलिरहँदा।
हो,
डाक्टर साहब, अब भनिदिनुहोस्, हाम्रो समाज चाहिँ कस्ता कस्ता रोगबाट ग्रसित रहेछ?
क्या गजब भन्नुभयो। यहाँ मैले के भन्छु भन्दा हामीले एउटा त्यो हेल्थको डाइमेन्सन बुझौँ है। हेल्थको डाइमेन्सनमा चाहिँ हामीले अहिलेसम्म के बुझ्यौँ र मान्छेहरूले के बुझिरहेछ भन्दा कैयौँ मान्छेहरूमा अब मान्छेहरू फरक फरक छन् कि हामीसँग रोग छैन, यो शरीर कुनै तरिकाले रोगी छैन भने हेल्दी हो होइन। दोस्रो कुरा हामी के बुझ्यौँ भन्दा चाहिँ हामी सोसली हेल्दी हो कि होइन। सोसली हेल्दीमा के हुन्छ भन्दा हो यो सोसली हेल्दी चाहिन्छ कि होइन।
इम्पोर्टेन्ट कुरा है।
यो भनेको के भन्दा यो समाज मेरो हो र म पनि यो समाजको हो भन्ने खालको चिन्तनबाट जो मान्छेको बोलीमा, व्यवहारमा अनि उनको विचारहरूमा झल्किन्छ होइन, अनि मात्र त्यो सोसली हेल्दी हो भन्ने बुझ्नु पर्यो है। र त्यसपछि आउँछ स्पिरिचुअली हेल्दी हो कि होइन, अझ मेन्टली हेल्दी हो कि होइन। मेन्टली हेल्दी भएको मान्छेले चाहिँ आफूप्रति पनि करुणावान हुन्छ, अरूप्रति पनि करुणावान हुन्छ होइन। र आफ्नो चाहे त्यो आफूलाई मन नपर्ने व्यक्ति होस् चाहे मन पर्ने व्यक्ति होस्, यो दुटैको चाहिँ हेल्थको ख्याल राख्छ हो। र तेस्रो कुरा स्पिरिचुअली हेल्दी भएको मान्छे किन मात्र नेपाल होइन, यो सम्पूर्ण पृथ्वीकै हेल्थ सोध्छ कि भनेको मतलब चाहिँ यो देश बिरामी पर्यो भने, यो देशको हावापानी बिरामी पर्यो भने अरू देशलाई गाह्रो हुन्छ नि त। हामीलाई चाइना बिरामी पर्दा, चाइनाको हेल्थ बिरामी पर्दा, इन्भाइरोमेन्ट बिरामी हामीलाई पऱ्यो कि परेन? कोभिड होइन, कोभिड-19 भाइरस भनौँ न, चाइनाबाट आयो, देशसम्म गाह्रो भयो, यो पुरा विश्वले गाह्रो बनायो कि बनाएन? सो एउटा लिडरले चाहिँ सोच्नुपर्ने कुरा के हो भन्दा हामीलाई चाहिँ केले गर्दा गाह्रो बनाउँछ होइन, र सबै कुरालाई चाहिँ त्यसको एस्पेक्टहरू हेर्छ कि होइन, त्यो इकोनोमिक एस्पेक्ट हेर्छ, समाज पनि कसरी राम्रो हुन्छ, समाजमा सद्भाव कसरी कायम हुन्छ, समाजमा वर्ग छ, यी सम्पूर्ण वर्गले चाहिँ देश चाहिँ राम्रो होस् भन्ने कुरामा चाहिँ आफ्नो कर्म, आफूले जानेको विवेक, सिपहरूले गर्दा कसरी एकअर्कालाई चाहिँ सम्मान गर्दै, सबैको कर्मलाई सम्मान गर्दै देशलाई चाहिँ अगाडि बढाउने दिशातिर लाग्छ। किनभने चाहिँ हामीलाई चाहिँ कस्तो भइरहेछ भन्दा मेरो घर जति स्वस्थ भए पनि, मेरो लुगा जति स्वस्थ भए पनि, मेरो गाडी जति राम्रो भए पनि, तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँको कुनै अर्को मान्छेले आएर ठोकिदियो भने त तपाईँलाई फेरि गाह्रो परिहाल्छ नि होइन।
हो।
तपाईँको घर जति स्वस्थ भए पनि बाटोमा फोहोरै फोहोर चारतिर फालिरहेछ भने तपाईँ के को स्वस्थ भएन नि त नि। भनेको मतलब के भन्दा चाहिँ हामीले के बुझ्नुपर्छ कि मेरो स्वस्थता, मेरो ह्याप्पिनेस अथवा मेरो खुसी केमा छ भन्दा चाहिँ अरूको खुसीमा पनि छ। किन मेरो मैला चाहिने सबै कुरा मैले उत्पादन गर्दिनँ नि त होइन।
मलाई चाहिने कुरा धेरै जसो कुरा चाहिँ अरूले उत्पादन गरेर दिन्छ।
हो।
त्यही भएर चाहिँ अरूको कर्मप्रति पनि म त्यति नै धन्यवाद हुनुपर्छ, कृतज्ञ हुनुपर्छ भन्ने चाहिँ चिन्तन चाहिँ राख्नुपर्छ।
हजुर डाक्टर साहब,
र यस्तो चिन्तन राख्यो भने चाहिँ उनका बोलीहरू, उनका व्यवहारहरू जोसँग गरे पनि उनको लागि कोही पनि विरोधी हुँदैन।
यहाँले एउटा समाजको तपाईँले कुरा गरिरहँदाखेरि एउटा कल्पनामा पनि जसरी हाम्रा राजनीतिक दलहरूले भयो, नीति निर्माताले समाजवादका कुरा गरिरहन्छन्, उनीहरूले गर्ने समाजवादका कुरा र यहाँले गरिरहनु भएको आदर्श समाजको कुरा जुन प्र्याक्टिकल्ली यहाँ आफू त इन्भल्भ भएर समुदायमा यति मसँग जति कुरा बोल्दै हुनुहुन्छ तपाईँको इन्भल्भमेन्ट पनि समुदायमा छ क्या हो त्यो कुरामा। त्यो हिसाबले हेर्दाखेरि एउटा समुन्नत राष्ट्र निर्माणको लागि, समाजको एउटा आदर्शिला तयार गर्नको लागि सामाजिक न्याय स्थापना हुँदै व्यक्तिलाई एउटा स्वस्थ नागरिक, एउटा समाजको स्वस्थ नागरिकको हिस्सा बनाउनको लागि के के कुरामा हाम्रामा चाहिँ असमानता रहेछन् अथवा सामाजिक न्यायका कुरामा कति कुरामा हामी बोल्दा रहेछौँ र व्यवहारिक पाटो चाहिँ फेदैमा यो कुरामा रहेछ, सुधारेर लानुपर्ने कुरा चाहिँ पहिला शिक्षाका कुराबाट हुन्, स्वास्थ्यका कुराबाट हुन् अथवा भनौँ जनताका आवश्यकतामा कति धेरै जनताले आवश्यकता परिपूर्ति नभएर जनता चाहिँ पीडित भएर बस्नु परेको रहेछ।
ओहो, कसो राम्रो भन्नुभयो। हामीले के बुझ्दो रहेछौँ नि हाम्रा लिडर्सहरूले, अहिलेसम्मको लिडरहरूको मैले प्र्याक्टिस हेरेँ, उनीहरूका मिटिङ्सहरू हेरेँ, कहाँ उनीहरू खुसी हुँदो रहेछ भन्दा चाहिँ के अरे महँगो होटल्समा अनि एकदम लाइक माइन्डेड पिपल्स र जो मान्छे नेतृत्वमा छ उनीहरूसँगको संवादमा, उनीहरूसँगको फोटो खिचाइमा, पावर र पावर सेन्टर जो मान्छे छ, जसकोमा शक्ति केन्द्रित छ, जो मान्छे पहुँचमा छ, जो मान्छे सत्तामा छ, उनसँगकै सेरोफेरोमा जीवन बिताउँदाखेरि मात्र चाहिँ समाज राम्रो हुन्छ भन्ने खालको कतिपयको दृष्टिकोण भयो कि हाम्रा लिडर्सहरूको।
हजुर।
राम्रो के हुन्छ भन्दा चाहिँ जुन कुरा हामी यहाँ ड्रिम देख्छौँ नि, सपना देख्छौँ नि, कागजमा लेख्छौँ नि, नीतिहरू चाहिँ संविधानमा लेख्छौँ नि, ती कुराहरू जसको लागि लेख्छौँ त्योसँग गएर संवाद गर्न पायो भने होइन, तपाईँ गाउँ फर्किँदै गर्दा तपाईँको के अरे मिटिङ्समा चाहिँ उनका घरसम्म जानुहोस् न के होइन, उसलाई चाहिँ यो लागोस् कि हे यो त मेरो नेता आएको छ, उनलाई सुनाउन पाऊ न, उसँग रिसाउन पाओस् न के होइन, नेताहरूसँग रिसाउन पाओस्, सम्मान गर्न पाओस्, उनलाई चाहिँ यो घुर्की देखाउन नपाओस् के कुनै नेताले पनि गाउँमा जाँदाखेरि उसको भुइँमा गएर बसोस् न। अरे यो चुनावको बेला मात्र होइन कि चुनाव नभएको बेलामा जानु पर्यो, उनका पीडा के छ त्यो सुन्नु पर्यो। जसरी एउटा उदाहरण दिन्छु म, हाम्रा मेयर साहबहरू अहिले त गाउँ गाउँ स्थानीय तहसम्म सरकार पुगेको छ होइन त, तर मेयर साहबहरूको अफिसमा कति भिड हुन्छ नागरिकको हेरौँ र अस्पतालमा कति भिड हुन्छ होइन, यो दुइटैलाई चाहिँ एकदमै गौर तरिकाले हेरौँ है।
छ, पुगेको छ। हो हो, भिड हुन्छ।
मान्छेलाई गाह्रो पर्दा अस्पतालमा भिड हेर्नुहुन्छ होइन, सबै मान्छे अस्पतालमा लाइन लाग्नु परेको हुन्छ। यो डेली बेसिसमा यदि हामी कम्प्लेन सुन्ने हो भने होइन, हरेक दिन सुन्ने नेतृत्व त त्यो हो नि त, अस्पतालको पनि संयोजक हो यहाँ होइन त होइन, हरेक स्थानीय तहमा अहिले चाहिँ अस्पताल छ हो।
हो, मेयर हो स्थानीय तहको।
र एउटा मान्छेको मन र शरीर र विचार तिनटै यदि हेल्दी भयो भने समाज हेल्दी हुन टाइम लाग्दैन कि होइन, मलाई त्यसकै उपज हो होइन।
आखिर त्यसकै उपज त हो समाज।
उनले चाहिँ ऊ सबै कुराको भनौँ न त्यो पीडा चाहिँ एउटा स्वास्थ्यकर्मीसँग पोखिरहेछन् कि। मैले अस्पतालमा आउँदै गर्दा हामीलाई लाग्छ कि ऊ बिरामी होला कि कोभिड होला अथवा ट्युबरक्लोसिस लाग्यो होला, तर त्यो ट्युबरक्लोसिस कसलाई लाग्छ? जो मान्छे गरिब छ, जो मान्छेको इम्युनिटी कमजोर छ, उसैलाई किन लागिरहेछ कि? र किन ट्युबरक्लोसिस हाम्रो पब्लिक हेल्थ इस्यु भयो नि त, किन हामीले चाहिँ सबैजनाले चाहिँ खर्च गरेर भए पनि ट्युबरक्लोसिसको बिरामीलाई उपचार गरिरहेछौँ? किन भन्दा चाहिँ यदि तिनीहरू हेल्दी भयो भने चाहिँ हाम्रो हेल्दी इकोनोमी हुन्छ होइन।
अब यही हामी स्वास्थ्य र शिक्षाका कुराबाट साँच्चै भन्ने हो भने नेपाली जनताहरू पहुँचमा पुग्न अथवा एउटा प्रतिस्पर्धात्मक वातावरणमा जानको लागि शिक्षाको ठुलो पहुँचबाट वञ्चित छन्। यहाँ आफै पनि त्यसको मिसाल हुनुहुन्छ, किनभने धेरै हन्डर ठक्कर खाएर तपाईँ आज डाक्टर रामजी राम बन्नुभएको छ, हाम्रो लागि प्रेरणाको स्रोत बन्नुभएको छ, समाजले तपाईँलाई प्रेरणा मानेर अगाडि बढिरहेको छ। अब धेरै यहाँको सङ्घर्षको कुराहरू पहिला पनि आइसकेका छन्, म कोट्याउन चाहन्न। मलाई अलिकति यहाँले भनिरहँदाखेरि अमिताभ बच्चन, राजेश खन्नाको फिल्म आनन्दको एउटा त्यो सिन याद आयो क्या। सुरुवाती चरणमा डाक्टर अमिताभ बच्चन त्यहाँ उहाँको डक्टरको रोल हुन्छ, तर उहाँ औषधि उपचार गर्ने भन्दा पनि त्यो ह्यान्ड टु माउथ प्रब्लममा जसरी समाज गुज्रिएको छ, त्यो रोगको उपचार त परको कुरा, बिहान बेलुकाको घाँस बाँस कपासका कुरा जस्तो हामीलाई नाना छानाको कुरा भन्छौँ नि हामी नर्मल्ली, त्यो कुरैले त्यति ठुलो समस्या छ भने रोगसँग लड्नको लागि उसको आर्थिक हैसियतदेखि लिएर धेरै कुरा छन् क्या।
हो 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 हो, एकदमै।
अझै सामाजिक न्याय स्थापना गर्नको लागि देश कति पछाडि छ, मैले सोध्न खोजेको प्रश्न चाहिँ यो हो।
वा, यो देश कहाँ पछाडि पर्यो भन्दा नि ती हारेका मान्छेहरूलाई जिताउनको लागि जुन पावर एटेन लिएको छ नि मान्छेहरूले होइन, वडाध्यक्ष बनेको छ, चाहिँ वडा समिति बनेको छ, राज्यको शक्ति र स्रोतमा पुगेको छ, त्यसको उपयोगिता कहाँनिर चाहियो भन्दा ती हारेका मान्छे, ती कमजोर भएका मान्छेलाई पावरफुल बनाउनलाई होइन, उनलाई हेल्दी बनाउनलाई होइन, उनका विचार राम्रो बनाउनलाई होइन, उनका अज्ञानहरू चाहिँ हटाउनको लागि हो कि होइन?
हजुर, हो
हो। भनेपछि हाम्रा शक्ति स्रोतहरू चाहिँ, पैसाहरू चाहिँ के त्यहाँ भएको छ त, त्यसको चाहिँ लेखाजोखा हुनुपर्छ।
हो, मुख्य कुरो सुशासनको कुरा।
मेरो चाहना त्यो हो। सुशासन हामी कसरी लिएर आउने, इन्स्योर कसरी गर्ने भनेपछि हाम्रा नेतृत्वहरू जसको लागि चाहिँ उहाँले त्यो पद लिनुभएको छ, उहाँले लिनु त भयो, तर सर्भिस डेलिभरी यदि गर्न सक्नु भएन भने चाहिँ त्यसको रिजल्ट के हुन्छ? भदौ 22 र 23लाई सम्झौँ होइन।
हो,
होइन, जुन नागरिकले तपाईँलाई चाहिँ त्यो भोट गर्यो होइन, तपाईँलाई स्थापित गर्यो, त्यो शक्ति र स्रोत हस्तान्तरण गर्यो, त्यो शक्ति र स्रोत यदि त उनका त्यो कारणहरूलाई चाहिँ हटाउनको लागि, दुःखका कारणहरू हटाउनको लागि भनौँ, यदि त्यसमा चाहिँ तपाईँले आफ्नो बल उपस्थिति देखाउनु भएन भने तपाईँलाई नै रिप्लेस गर्छ भन्ने कुरा देखाइदिएन त।
हो,
र तपाईँलाई यो देशले सबभन्दा गुडनेस त्यो देखाएको छ कि। भनेपछि सुशासन कहाँबाट सुरु गर्ने, हामीले नागरिक पनि के बुझ्नुपर्छ भन्दा कि कुन व्यक्तिले चाहिँ त्यो सुशासनलाई चाहिँ सकारात्मकता दिन सक्छ र स्थापित गराउन सक्छ भन्ने कुराको चाहिँ अभ्यास चाहिँ हामी नागरिकले गर्नुपर्छ। हेर्नु, किन भन्दा चाहिँ के बुझ्नु पर्यो भन्दा चाहिँ पटक पटक गलत व्यक्तिलाई नै राखेर त्यहाँबाट सुशासन आउँछ भने हामी सक्दैनौँ के गर्नलाई चाहिँ। हामी पनि हामीभित्र पनि त्यो नराम्रोहरू छ होइन।
आफूबाट चेन्जेस ल्याउन सकिन्छ र आफूले समाजमा सकारात्मक परिवर्तन गर्नको लागि आफैबाट सुरु गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा ठुलो उदाहरण म तपाईँलाई फलो गरिरहेको हुन्छु तपाईँको फेसबुकमा। तपाईँले कुनै बेला विद्यार्थीलाई पढ्न यसरी पढ्ने भनेर सिकाइरहनु भएको हुन्छ, जुन भव्य बिल्डिङ पनि हुँदैन, ठुलो कन्फरेन्स पनि हुँदैन, कुनै एउटा प्यानल डिस्कसन पनि हुँदैन, त्यहाँ स्थानीय तहका एकदम भुइँ मान्छे, मैले सम्मानपूर्वक भनेको भुइँ मान्छेसँगै गएर पढाउनु भएको हुन्छ।
हो हो
तपाईँ मेडिकल डक्टर हो, तपाईँले त राम्रै इन्कम गरेर समाजमा डक्टरको राम्रै इज्जत पनि छ, गर्न सक्नुहुन्छ। ती मान्छेबाट टाढा रहेर पनि तपाईँको नाम सामाजिक प्रतिष्ठा त घट्दैन, तर तपाईँले त्यो गरिरहनु भएको देख्दा अनि फेरि निर्वाचनमा कसरी जाने अनि कसरी योग्य मतदाता चाहिँ मतदान गर्ने र हामीले कसरी चाहिँ योग्य उम्मेदवार छान्यौँ भने हाम्रो समाजले सही ट्र्याक लिन्छ जस्ता कुराहरू सिकाइरहनु भएको हुन्छ।
हो ओके।
यो विषयमा कुरा गरौँ न एकछिन।
मलाई चाहिँ के लाग्छ भन्दा जसरी तपाईँ तरकारी किन्न जानुभयो भने केलाई केलाई हेर्नुहुन्छ नि, यो सडेको छ कि छैन, फोहोर छ कि छैन, के छ भनेर हेर्नुहुन्छ होइन।
हो,
तर जुन बेला चाहिँ तपाईँले आफ्नो नेता चुन्नुहुन्छ होइन, त्यो बेलामा अलिकति पनि हामीले हेर्दैनौँ कि।
एक छाकको तरकारीको लागि म त्यति गर्छु।
हो, भनेपछि हेर्नुहोस् त, जुन दिन चाहिँ यो 5 वर्षको लागि हामी चुज गर्छौँ छनौटको बेलामा चाहिँ हो नि, हो, त्यो चाहिँ हामीले बुझेकै छैनौँ के।
हो, त्यो 5 वर्षले कति वर्ष असर गर्ने हो, दीर्घकालीन असरका कुरा छन्।
हामीलाई चाहिँ के लाग्छ भने गाउँका मान्छेहरू जो यो बुझेको छैनन् उनलाई त उत्सव लाग्छ कि चुनाव आयो भने ए भात खान पाइन्छ।
त्यो बाध्यता होला नि,
हो, बाध्यता मात्र होइन, अवेरनेस पुगाउन सकेको छैन।
त्यही त हो।
भोटको अर्थ के हो, एक भोटको अर्थ के हो र यो भोट के को लागि हो होइन, अनि कस्ता मान्छेबाट हामी शासित हुनुपर्छ, यी सबैको कुरा उनलाई के लाग्छ भन्दा चाहिँ यो के पनि होइन, यो उनीहरूको काम हो, आउँछ जान्छन्, मतलबै छैन। र नेतृत्वहरूले पनि के बुझाइदिने गरे भन्दा चाहिँ यिनीहरूलाई यदि मैले चेतना दिएँ भने मलाई त डालिदिइहाल्छन् होइन, मलाई त प्रश्न गर्छन्।
हो,
अनि त्यस्तो नेतृत्वहरूबाट हामी शासित हुनु परेको छ कि। त्यही भएर चाहिँ हामीले के बुझौँ भन्दा चाहिँ तपाईँलाई साँच्चै देश राम्रो भएको देख्न मन छ भने चाहिँ तपाईँलाई के अरे बाटोमा मार्ग देखाउने मान्छे, यो शासक खोज्ने होइन कि सेवक खोज्नुहोस् के होइन। र हामीले जुन दिन चाहिँ हाम्रा नेताहरू सेवक हो भनेर चाहिँ मनमा हाम्रो यो मनभित्रको सफ्टवेयरमा चाहिँ इन्स्टल गर्छौँ नि, त्यो दिन चाहिँ हामीले प्रश्न गर्न थाल्छौँ, त्यो दिनदेखि हामी खबरदारी गर्न थाल्छौँ।
हो,
म एउटा उदाहरण दिन्छु। मेरो गाउँको एउटा मेरो साथीले के भन्थ्यो, मलाई के भन्यो कि उसको जन्मदर्ता बनाएको थिएन उसको छोरीको।
हजुर,
अनि उसले के भन्यो, मैले भने जाउँ न जन्मदर्ता बनाएर ल्याउन भनेर चाहिँ। उसलाई के लाग्यो भन्दा होइन, अब मैले भोट गरेकै छैन उहाँलाई, अनि कसरी उसँग उहाँले गर्ला त मेरो काम भनेर हेर्नुहोस् है त्यो मान्छेको चिन्तन चाहिँ, होइन, उनलाई त मैले भोटै गरेको छैन अनि म मेरो काम गर्ला त भन्ने फिल छ।
अँ, अँ, अँ,
र यही कुरा हो कि त्यो मान्छेले चाहिँ हाम्रा वडा अध्यक्षदेखि लिएर चाहे मेयरदेखि लिएर कोही पनि मान्छेले चाहिँ चाहे तपाईँ मलाई भोट गर्नुहोस् या नगर्नुहोस्, होइन, चाहे तैपनि म तपाईँको लागि चाहिँ तपाईँको सबै सुखको कारणको लागि चाहिँ म जिम्मेवार छु र तपाईँको दुःखको कारणको लागि पनि म जिम्मेवार छु भन्ने चिन्तन चाहिँ बोक्यो भने र उनलाई चाहिँ त्यो देखाउन सक्यो भने, इन्सुरेन्स गराउन सक्यो भने त उसले पत्याइहाल्छ नि, होइन।
अँ, अँ, उम्, अँ,
भनेपछि त्यो लेभलको नेतृत्व हामी जन्माउन सकेको सकेनौँ र त्यो लेभलको नेतृत्व हामी खोजिरहेको छ कि छैनौँ त्यो हेर्नुपर्छ।
उम्,
हामी कस्तो नेतृत्व खोजिरहेको छौँ, मेरो दुश्मनसँग कसले लड्न सक्छ कि होइन के।
उम्,
त्यसरी चाहिँ त्यो मैले भने तरकारी खोज्दै गर्दा जसरी हामी खोज्छौँ नि, जसरी पनि मलाई चाहिँ आज राम्रो हेल्दी खानुपर्छ भनेर त्यसरी चाहिँ यो 6 महिना जुन बाँकी छ हाम्रो 5 महिना त्यति चाहिँ खोजौँ अब, होइन।
अँ, हो, अँ,
पहिला यो खोज्ने क्रममा चाहिँ आफूभित्र भएका सम्पूर्ण विवेक लगाउनुहोस् र नेता चुज गर्ने बेलामा चाहिँ मैले चुज गर्ने नेताको पास्ट कस्तो थियो, होइन, प्रेजेन्ट अवस्थामा ऊ कसरी प्रस्तुत हुन्छ, होइन, र उसको भिजन के छ, सो फ्युचर उसले कसरी देख्छ, म भित्रको दुःखहरू, मेरो वरिपरिका मान्छेहरूको दुःखहरू, होइन, कसरी उसले समाधान गर्ने नीति ल्याउँछ त, त्यो कुरा चाहिँ जबसम्म हामीले खोज्दैनौँ भने नि तबसम्म कहिले पनि त्यो हाम्रो समाज राम्रो हुनै सक्दैन कि।
उम्, अँ।
सो
हाम्रो अहिलेको समाजको स्ट्याटस के हो भन्ने कुरा र जनताको ताजा म्यान्डेट के हो भन्ने कुरा भदौ 23 र 24 को जेनजी आन्दोलनको त्यो जुन प्रदर्शन भयो, जसरी प्रदर्शन भयो, त्यो कुरालाई पनि हामी लिन सक्छौँ नि। तर त्यसमा कस्तो छ भने समाज चाहिँ अझै मैले भनेको एउटा योग्य उम्मेदवार नहुँदा र आफूले भोट गरेको व्यक्ति उम्मेदवार भएर जनप्रतिनिधि भएर जितेर गइसक्दाखेरि उसले जनतालाई जसरी ढाँट्न थाल्छ, जसरी ढाँट्छ र वर्षौँसम्म भ्रममा राख्छ, एउटा पुस्ता होइन धेरैवटा पुस्तालाई भ्रममा राखिरहन्छ र त्यो भ्रमको खेती उसको व्यापार जस्तो मौलाइरहेको हुन्छ। योबाट समाजलाई चिर्नु छ भने जनताले एउटा केही नबुझेको हिजो परम्परागत रूपमा मतदान गर्दै आएको जनतालाई एउटा उम्मेदवारलाई योग्य उम्मेदवार छानेर उसलाई भोट गराउनको लागि उसको त्यो तपाईँले दिमागमा भन्नुभयो अथवा मनमा भन्नुभयो सफ्टवेयरमा नि त्यो नयाँ प्रोग्राम इन्स्टल गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, कति कुराबाट ग्रसित रहेछन्, एउटा उदाहरण दिएर भन्नु न मलाई फेरि।
एउटा अर्को उदाहरण के बुझौँ भन्दा 22लाई, यो भदौ 22लाई सम्झौँ। हामीले चाहिँ केही मिलेन है, सरकार तपाईँको यो सुशासन तपाईँलाई दिएको थियौँ गर्नको लागि, भ्रष्टाचारै भ्रष्टाचार भयो, कुशासन गर्नुभयो, अनि यो प्रश्न गर्दै गर्दा सरकार जिम्मेवार हुनुपर्छ नि, कहाँनिर भयो, के के भयो, कहाँ गाह्रो छ भनेपछि त्यो जवाबदेही हुनुपर्छ नि।
तर कुशासन गर्नुभयो।
जवाबदेही भएन भनेको मतलब यो तरिका मिलेन, तपाईँ भनेको मतलब यहीँ चेक मार्कर।
मिलेन।
तपाईँ प्रश्न गर्दै गर्दा तपाईँको नेतृत्व चाहिँ सही आएर ल भन्नुहोस् न कहाँनिर गाह्रो भयो, त्यो तरिकाले यदि प्रस्तुत भएर आइरहेछ भने चाहिँ त्यो गुड लिडरसिपको इक्जाम्पल हो। तर आएर चाहिँ प्रश्न सोध्दै गर्दा तपाईँको प्रश्न गर्ने मान्छे होइन, मलाई प्रश्न गर्ने, सरकारले चाहिँ जहिले पनि त्यो प्रश्नको जवाबदेही त हुनु पर्यो नि, काहीँ पनि प्रश्न भनेपछि नेतृत्व जहाँ पनि के खुल्ला गरिदिनुपर्छ, पैसा तिरी तिरी ल आउनुहोस् मलाई कम्प्लेन दिनुहोस्। जसरी हस्पिटलमा कम्प्लेन आउँछ नि त, जति धेरै कम्प्लेन आयो त्यति धेरै नै उसको समाज राम्रो हुने हो नि त, हाम्रो समाज राम्रो हुने हो नि त।
हो।
कम्प्लेन सुन्ने चाहिँ हाम्रो नेतृत्व हुनुपर्छ। भदौ 23 रलाई चाहिँ सम्झौँ, उहाँले सुरु 23 र 24 भनेको जिन्दगीभर हामीले चाहिँ यो हरेक नागरिकले हरेक नेता हुने मान्छेले सम्झिनुपर्छ, यो सफ्टवेयरमा सम्झिनै पर्छ, छापै लगाउनुपर्छ भने लगाउनुहोस् होइन।
23-24लाई।
कि जुन तरिकाले हाम्रो विद्यार्थी भाइहरूलाई चाहिँ गोली ताकी ताकी हान्यो, त्यो भनेको त त्यो एकदमै एकदमै आङजिरिङ हुने कुरा हो होइन।
आङ जिरिङ्ग हुने कुरा हो अहिले सम्झिँदा पनि।
र त्यस्तो नेतृत्व हामीलाई चाहिएन होइन। जो मान्छेले चाहिँ तपाईँको घर घरमा पुगेर के भएको छ समस्या सुन्ने खालको छ, चुनावको दिन होइन है फेरि, जहिले पनि होइन, जहिले पनि सदा सधैँ सर्वदा जस्तो हो कि होइन।
जहिले पनि
र भगवान बन्ने नेता पनि नखोज्नुहोस् होइन। र अर्को नेतृत्व चुज गर्दै गर्दा हामीले चाहिँ कति पढेको छ भनेर खोज्ने मात्र होइन के, त्यो पढेको मान्छे चाहिँ तपाईँसँग कति कृतज्ञ भएर प्रस्तुत भइरहेछ, कति सम्मानको साथ आइरहेको छ होइन, त्यसरी मापन गरौँ।
उसको योग्यता त्यसरी मापन गरौँ।
सो ज्ञानको इन्फर्मेसनको ओभरलोडेडले मात्र होइन कि त्यो बुझाइ बुझाइ पनि हुनुपर्छ। र त्यो बुझाइ भने चाहिँ कस्तो भन्दा बिचरा तपाईँ त ओहो सहानुभूति होइन के, समान अनुभूति गर्न सक्ने लिडर्स हाम्रो चाहियो। र उसले चाहिँ धेरै सपना देखाउने मात्र होइन, त्यो सपनालाई चाहिँ विपनामा रूपान्तरण गर्ने उनकोमा चाहिँ त्यो कुशल नेतृत्व सिप छ कि छैन त्यो टेस्ट गर्ने मान्छे चाहिँ चाहिन्छ होइन?
अब एकैछिन यहाँलाई रोकेँ, यहाँले भनिरहनु भयो नेतृत्वको कुरा गऱ्यौँ हामीले, समाज सुधारको कुरा गऱ्यौँ, हस्पिटलमा गएर चाहिँ धेरै त्यो एउटा औषधि लिन मात्रै होइन, त्यहाँनिर घाउ देखाउन मात्रै होइन, विभिन्न भावना लिएर जम्मैतिरको फ्रस्ट्रेसन दुःख लिएर पनि कति पेसेन्ट आउँछन् भन्नुभयो यहाँले।
हो नि,
कति मार्मिक कुरा छ क्या त्यो, महत्त्वपूर्ण कुरा हो।
हो
अब हामीले कहीँ कतै सुनेको थियौँ, अहिले म तपाईँलाई डाक्टर रामजी राम भनिरहेको छु, माननीय डाक्टर रामजी राम भन्ने अवस्था पनि झन्डै झन्डै आएको थियो होइन, मन्त्री बन्ने हल्ला पनि थियो, हामीले तपाईँलाई फोन पनि गरेको थियौँ, त्यो बेलामा तपाईँ बिरामीको उपचार गर्दै हुनुहुन्थ्यो, कसरी मन्त्री बन्नु भएन कि के कुरा थियो?
हो हो हो। यो सुन्दा एकदमै राम्रो पनि लागेको थियो। हेर्नुहोस्, मैले चाहिँ जुन समाजको यात्रा मैले गरेँ र जुन जसरी यात्रामा मेरो अप्ठ्यारोहरू थियो, समाजको नीतिदेखि लिएर पुराना नीतिहरूको भनौँ न त्यो छापहरू अझ पनि रहेछ नि त होइन, त्यसको त्यो बाँकी नै छ।
हजुर, बाँकी नै छ।
ती सफा गर्ने क्रममा हाम्रो यात्रामा आउने काँडाहरू सफा गर्ने क्रममा चाहिँ अफकोर्स समस्याहरू त आए, तर मैले मेरो विद्यार्थीहरूलाई चाहिँ मैले त्यो है पढ्नुपर्छ, यसको सबै समस्याको जड भनेको ज्ञान हो, त्यो ज्ञान चाहिँ लिनैपर्छ समस्या समाधान गर्नको लागि। सिकाउँदै गर्दा कम्तीमा हेर्नुहोस् है, तपाईँ पढिरहनु भयो भने, स्कुल गइरहनु भयो भने चाहिँ एक दिन यस्तो पनि आउँछ भन्ने चाहिँ एउटा त्यो खुसी रह्यो। र त्यो खुसी धेरै दिनसम्म त रहन सकेन, ठिकै छ, अँध्यारो ठाउँमा उज्यालो त आयो, हाम्रो समाजले सपना देख्यो र सपना देख्न पाउनु पनि ठुलो कुरो हो मलाई लाग्छ। बिस्तारै बिस्तारै त्यो विपना पनि आउँछ, तर देशलाई चाहिँ जसरी हामीमाथि एक खालको भनौँ न त्यो एउटा त्यो उदारता पनि भयो होइन देखाएको, तर त्यो उदारतामा चाहिँ अब स्थापित हुन पाए अझ राम्रो काम गरिन्थ्यो होला होइन, त्यो स्थापित हुन्थ्यो होला, समयले देखाउँथ्यो होला होइन भनौँ न। तर अब त्यो नाममै पनि आउनु पनि धेरै खुसीको कुरा हो। मैले यति मात्र भने
लगभग धेरै व्यक्तिहरू परिवर्तन भनेको यस्तो हुन्छ र परिवर्तनलाई संस्थागत गर्न सक्ने योग्य मान्छे चाहिँ क्याबिनेटमा जाँदैछ, त्यही पनि आफूले विशेषज्ञता हासिल गरेको क्षेत्रमा रामजी राम जाँदै गर्दाखेरि मान्छेले खुसी पनि व्यक्त गरे। त्यतिखेर तपाईँलाई सरकारको आधिकारिक कोहीबाट फोनहरू केही आएको थियो?
सरकारको आधिकारिकबाट त आएको थिएन होइन, तर चाहिँ सरकारको वरिपरिको मान्छेहरू, किनभने म यो रिकमेन्डेसन्सहरू आउँदाखेरि अब आउला नि त, त्यसरी नै भइरहेको होला, त्यो सेलेक्सनमा एउटा क्राइटेरिया होला नि त भनेर हामीले सम्झ्यौँ, त्यो हुन्थ्यो होला।
हो।
तर त्यो अब कहिलेकाहीँ हुन्छ नि त, स्थापित कसरी गर्ने के योग्यता कहिलेकाहीँ मान्छेहरूको अनुभव भन्छ नि त, के अनुभव चाहिन्छ के एउटा राम्रो कर्म गर्नको लागि चाहिँ भनौँ त, राम्रो कर्म दुःखहरूबाट मुक्त गर्नको लागि, दुःख त सबै किसिमका छ नि हामीसँग होइन, अनेक थरीका छ, जति गफ गरे पनि यहाँ पुग्दैन होइन।
हो।
भनेको मतलब के भन्दा हरेक मान्छेसँग आक्रोश छ, के छ, नीति मिलेको छैन कि व्यवहार मिलेको छैन कि सुशासन कहाँनिर चाहिँ प्रब्लम छ भने त सबैलाई थाहा भयो नि त। तर त्यो स्थापित गर्नको लागि त हामीभित्र एउटा कुरा के चाहिन्छ भन्दा यो दुःख चाहिँ एक्सेप्ट छैन है, र जसरी भए पनि यो दुःखबाट हामीले चाहिँ आफ्नो र अर्काको पनि दुःखहरूबाट म मुक्त गराउँछु भन्ने अथवा त्यसको समाधान खोज्छु भन्ने आँट चाहिँ चाहिन्छ। र त्यसको लागि चाहिँ तपाईँसँग जे स्रोत छ त्यो स्रोतबाट बेस्ट गर्ने सक्ने क्यापेबिलिटी राख्नुपर्छ। र जसले त्यो देखाएको छ, जसले त्यसको स्थापित गरेको छ सुशासन तरिकाले, डिसिप्लिन वेले, त्यो मान्छे त योग्य हो भन्ने बुझ्नुपर्छ नि होइन। हामीले योग्यता त्यसरी टेस्ट गर्नुपर्छ जस्तो लाग्छ कि not about कि ऊ कति ज्ञान हासिल गरेको छ, उसँग कति स्रोत छ, त्योसँग होइन। लेस रिसोर्सेसमा पनि बेस्ट गर्न सक्ने मान्छेलाई चाहिँ हामीले, मेरो नजरमा त्यो मान्छे क्यापेबिलिटी हो
बिरामीका भौतिक घाउ मात्रै होइन, समाजका विभिन्न घाउहरू पनि ड्रेसिङ र मलमपट्टि गर्दै गरेको रामजी राम यदि स्वास्थ्य मन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
होइन। त्यो हुन पाए त सिम्पल कुरा हो कि हाम्रो
अझै पनि त सम्भावना टरेको छैन,
के बुझ्नु पर्यो भन्दा चाहिँ त्यो अस्पतालमा आउँदै गर्दा बिरामी, त्यो भविष्यको कुरा चाहिँ सिम्पल कुरा हो।
भविष्यमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
पोस्टहरू चाहिँ
तर आफ्नो सङ्कल्प चाहिँ के छ त समाजप्रति, मैले सोध्न खोजेको त्यो हो।
एकदमै राम्रो भन्नु हो। मलाई के लाग्छ भन्दा चाहिँ पोस्टहरू जुन छ नि, जिन्दगीको उद्देश्य भने पोस्ट पाउनु होइन कि जिन्दगीको उद्देश्य के हो भन्दा चाहिँ मलाई लाग्छ कि यो समाजबाट ज्ञान पाउने होइन, र त्यो ज्ञानलाई चाहिँ, पाएको ज्ञानलाई चाहिँ सर्भिस डेलिभरीमा चाहिँ पुर्याउने हो। जति तपाईँले यो समाजबाट शक्ति पाउनुहुन्छ, स्रोत पाउनुहुन्छ होइन, यही जुनीमा पाउने र यही जुनीमा सकेसम्म खर्च गरेर जाने हो। भनेको मतलब इच एन्ड एभ्री डे त्यो जिरो स्टेटमा रहन सक्नु पऱ्यो कि आउने र फेरि फर्काउने।
त्यो अवस्थामा रहने हो होइन।
ऋणमुक्त भएर जानु पर्यो भन्न खोज्नु भएको?
ऋणमुक्त एक्ज्याक्टली हो, ऋणमुक्त हुन पाए भने कस्तो राम्रो हुन्थ्यो नि त होइन। हामीले जहिले पनि त्यही भएर चाहिँ पोस्ट ठुलो कुरो होइन, तर पोस्टमा रहेर चाहिँ त्यो सर्भिस डेलिभरी गर्न सके कि सकेन, जति सक्नु पर्थ्यो त्यो गर्न सके कि सकेन, जहिले चेक गर्नुपर्छ हरेक नेतृत्वले। मलाई जुन जिम्मेवारी दिएको छ अथवा मेरो काम कर्तव्य जति छ, म त्यो काम कर्तव्यप्रति हरेक दिन हरेक क्षण मैले त्यो इमान्दारताको साथ त्यो पुरा गरिसकेको छैन, छ कि छैन भन्ने कुरा चाहिँ टेस्ट गर्नुपर्छ। उनको वरिपरि पनि मान्छेले त्यो गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। लाग्यो धेरै ठुलो कुरो गर्ने होइन। अहिले चाहिँ जति मान्छेलाई यो स्वास्थ्य बिमा जुन अहिले भइरहेको छ नि, सबै मान्छेलाई सकेसम्म स्वास्थ्य बिमामा चाहिँ इनरोल गराउने हो होइन।
हजुर हजुर हजुर। प्रभावकारी भएको छैन भनौँ न।
प्रभावकारी हो, प्रभावकारिता त्यसको टेस्ट गर्नुपर्छ। अस्पतालहरू सबै स्थानीय पालिकालाई चाहिँ अस्पताल खोल्ने जिम्मेवारी छ नि, खै त अस्पताल खोल्या होइन। र अर्को कुरा चाहिँ मेयरहरूलाई गाडी छ कि, तर अस्पतालहरूमा एम्बुलेन्स छैन, नगरपालिकाहरूमा एम्बुलेन्स छैन भनेपछि खै त रिस्पोन्सिबिलिटी कहाँ छ? स्वास्थ्यको लागि यति त गरिदिनुपर्छ होला नि त होइन। र कोही मान्छे, म त भन्छु कुनै पनि अस्पतालमा चाहिँ सुशासन भएन, अप्ठ्यारो भयो भने चाहिँ डाइरेक्ट उसले चाहिँ मन्त्रालयमा फोन गर्न सकोस्, मन्त्रालयमा 10-15 जना मान्छे राखोस् न। यो जसरी चाहिँ यो टेलिकमहरूले राख्छ नि कस्टमर सर्भिसवाला होइन, कहाँनिर अप्ठ्यारो भयो म चाहिँ उ गर्छु होइन।
सर्भिस हो।
अस्पतालको उपकरणहरू खरिद बिक्री प्रक्रियामा चाहिँ त्यो पारदर्शिता मेन्टेन गरिदियोस् न, सकिन्छ नि त्यो गर्नलाई होइन। र त्यति गरिदियो भने कति सजिलो हुन्छ हामीलाई। जति 98 किसिमका चाहिँ जुन निःशुल्क औषधि दिन्छु भनेको छ त्यसको इन्सुरेन्स गरिदिने नि होइन, त्यो उपलब्धता छ कि छैन होइन, त्यो गरिदिए पुगिहाल्छ नि।
हो हो।
जहाँ चाहिँ उपकरण छ तर चिकित्सक पुग्न सक्नु भएको छैन भने चाहिँ त्यो चिकित्सकको चाहिँ रेगुलेसन होइन, तपाईँ यहाँ नै गएर आउनुहोस् न, पुग्ने वातावरण बनाइदिनुहोस् न, त्यति पुगिहाल्छ नि।
पुग्ने वातावरण बनाइदिनु पर्यो।
हामीले धेरै ठुलो सपना देखेको छैनौँ कि होइन। हामीलाई चाहिँ कहिले पनि त्यो, मैले बाजुरा अस्ति गएको थिएँ होइन, त्यहाँ भुकमरी थियो, मैले त्यहाँ देखेँ कि पसल पसलमा चाउचाउ थियो क्या, वाइवाई चाउचाउ पुगेको छ होइन, तर त्यहाँ प्यारासिटामोल थिएन।
हजुर। रोग पनि थियो, भोकमरी पनि थियो।
हेर्नुहोस्, भनेको मतलब सरकार चाहिँ के बुझ्नु पऱ्यो भन्दा हाम्रो प्यारासिटामोल स्वास्थ्य चौकीसम्म पुगेको छ कि छैन होइन, हाम्रो औषधिहरू पुगेको छ कि छैन, त्यसको इन्सुरेन्स गर्नु पऱ्यो होइन। अरू त पुगिरहेकै छ। स्वास्थ्यकर्मीहरूको पनि परिचालन जहाँ जसको जे आवश्यकता छ त्यहाँ चाहिँ पुर्याइदिउँ न होइन, रोटेट गरिदिँदा के जान्छ कि होइन। हाम्रो चिकित्सकलाई पनि त सोसल एउटा स्ट्याटस त चाहिन्छ होइन।
चाहिन्छ।
सो एउटा काठमाडौँ सेन्ट्रिक मात्र होइन कि तपाईँ डाक्टर साहब तपाईँ कहिले काहीँ रौतहट जानुहोस् होइन, तपाईँ कहिले बाजुरा जानुहोस्, कहिले तपाईँ झापा जानुहोस्, तपाईँ कहिले हिमाल जानुहोस्, कहाँनिर तपाईँको आवश्यकता छ त्यहाँ घुमाइराखौँ न होइन। भनेको मतलब उनलाई पनि यो समाजको हिरो बनाइराखौँ न। किन भन्दा चाहिँ हामी चाहन्छौँ डाक्टरहरू सबै मान्छेको पीडा हर्ने मान्छे होस् न त होइन, र नेतृत्व पनि त्यो भूमिकामा भइदियोस्।
अब यो यहाँलाई मैले जुन प्रश्न गरेँ, यदि तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भन्दाखेरि अहिलेको नेतृत्वले पनि भनौँ, अहिलेको यो ताजा म्यान्डेटको सरकारले, यो जेनजी सरकार भनिन्छ हामी, जसरी यो बलिदानका साथ यो सरकार आएको छ, यो सरकारलाई सुशासनमा कायम गर्नमा एकदम निर्मम भएर अगाडि बढ्न र भयरहित वातावरणमा निर्वाचन गर्ने भन्ने म्यान्डेटसहित आएको छ। अब यो सरकारलाई अन्त्यमा तपाईँले समाज देख्नुभएको छ, समाजमा घुलमिल हुनुभएको छ, समाजका पीडा देख्नु भएको छ, समाजका सम्भावना देख्नु भएको छ, के सुझाव दिनुहुन्छ?
सरकारलाई चाहिँ पहिलो कुरा त हरेक नागरिकले चाहिँ के अनुभूति गरिदिन पाओस्, गरौँ पाओस् भने कि यो सरकार चाहिँ विश्वसनीय छ होइन, यो सरकारमा कुनै किसिमको खोट छैन र हुनु पनि हुँदैन, र सरकार यति निर्मल छ भनेर चाहिँ त्यो विश्वास तपाईँको कर्मले, तपाईँको बोलीले, तपाईँको व्यवहारले देखाउनुहोस् हो एक। त्यसपछि चाहिँ यही व्यवहार चाहिँ अरू मार्फत चाहिँ अथवा नागरिक नागरिकसम्म चाहिँ कसरी स्थापित हुन्छ त्यसको लागि चाहिँ तपाईँसँग संयन्त्र छ, तपाईँसँग पालिका छ, तपाईँसँग प्रदेश छ, तपाईँ यी सबै कार्यालयहरूमा चाहिँ हाम्रा कर्मचारीहरू छ, यी सबैले चाहिँ त्यो भावना ट्रान्सफर गर्नुहोस् के होइन। यो गुड लिडरसिप, आफूसँग जे भावना छ समाजको हित गर्ने, देशको हित गर्ने र देशलाई साँच्चै नै राम्रो बनाउने जुन भावना बोक्नु भएको छ त्यो कसरी चाहिँ ट्रान्सफर गर्नुहुन्छ। हरेक अफिसमा चाहिँ एक घन्टा मिटिङ गरेर हुन्छ कि होइन, अथवा त्यो संवाद ट्रान्सफर गरेर हुन्छ कि तपाईँ सबैजना चाहिँ तपाईँको कार्यालयमा आउँदै गर्दा बिरामीहरू होस्, चाहे त्यो कुनै पनि सेवाग्राही होस्, ती सेवाग्राहीलाई चाहिँ महसुस गर्ने गरी उनलाई चाहिँ सम्मान स्वरूप बोली फर्काउनुहोस् न होइन, झन्झटिलो नबनाइदिनुहोस् न भन्ने तरिकाले चाहिँ त्यो स्थापित गरिदिन पाए हुन्थ्यो भन्ने लाग्यो।
हुन्छ डाक्टर साहब, यो हजुर महत्त्वपूर्ण समय दिनुभयो। यहाँको पेसा र कर्म सधैँभरि अनुकरणीय बन्दै गरोस्।
हाम्रो शुभकामना छ यहाँलाई।
धन्यवाद र यो स्पेसको लागि पनि धन्यवाद। सम्पूर्ण हामीले नागरिकहरूबाट चाहिँ म के अपेक्षा गर्छु भन्दा अब सुशासनको पहरेदार आफूभित्रबाट बनौँ कि होइन, आफ्नै परिवारमा पनि त्यो सुशासन लिएर आऊँ, आफ्नै व्यवहारमा पनि लिएर आऊँ, आफ्नो चिन्तनमा पनि लिएर आऊँ र खोज्दै गर्दा पनि सफ्ट तरिकाले, गाह्रो बनाउने होइन अथवा द्वेष तरिकाले प्रश्न पनि नगरिदिनुहोस् होइन, बरु सबैलाई चाहिँ सुधार्ने तरिकाले चाहिँ त्यो आचरणसहित चाहिँ प्रस्तुत भइदिनुहोस्। सबै नागरिकलाई, सबै नेतृत्वहरूलाई चाहिँ जिम्मेवार बनाऊँ, के को लागि भन्दा चाहिँ देशमा सुशासन स्थापित गर्नको लागि, समानुभूति स्थापना गर्नको लागि, सम्मान व्यवहार गर्नको लागि, र यो चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। र यसरी गरिरह्यौँ भने चाहिँ देश त एक दिन राम्रो हुन्छ कि।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।